मैले सम्मान गर्ने व्यक्ति होइसिन्छ। मैले जे होस् मेरो एउटा प्यारेन्ट्स जस्तै हो उहाँ चाहिँ, तर पनि हामी चाहिँ एउटा साथीत्वको हिसाबमा चाहिँ एकदमै नजिक छौँ। नजिक भएर चाहिँ अब एकअर्कालाई चिनेर त हामी साथीको रूपमा चाहिँ धेरै नजिक छौँ, तर सहकार्य चाहिँ अब चाँडै नै हुँदैछ।
भेटघाट पनि होइन, कुनै एउटा लाइक होइन जस्तो एउटा
कहिलेकाहीँ त भइरहेको हुन्छ नि त। कामहरूको प्रोग्राम पनि त सँगै हिँड्नुभयो यहाँहरू होइन?
म्युजिक अवार्डको क्रममा वैदेशिक भ्रमणको क्रममा उहाँसँग भेटघाट भएको थियो। त्यसपछि हामी दुई चार पटक भेट भयो होला, तर राम्रो साथी भन्नलाई धेरै पटक भेटिरहनु नपर्ने रहेछ। पहिलो भेटघाट चाहिँ मेरो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा भएको थियो।
कस्तो लाग्छ भने साथीको लागि चाहिँ एकदमै उपयुक्त व्यक्ति होइन। उहाँसँग मेरो जुन सम्बन्ध छ मलाई एकदमै खुसी लाग्छ। मैले एउटा उहाँ जस्तो व्यक्तिसँग चाहिँ यो साथीको नाता जोडेको छु, राखेको छु। उहाँले चाहिँ एकदमै सम्बन्धलाई चाहिँ भ्यालु दिने मान्छे, एकदमै खुसी लाग्छ। राम्रो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। अरू त अब ह्यान्डसम त त्यसै होइसिन्छ, मैले भन्दा नै दर्शकले भन्ने कुरा हो।
कै ग्राफमा अलिक बढी व्यस्त नै छु, उहाँ पनि त्यस्तै हुनुहुन्छ। भेट भयो बेला ए हामी एकदम त्यो लाइक हुन्छ फर्मालिटी कहिले पनि हुँदैन होइन, तर त्यसरी क्याजुअली सुख दुःख साट्ने गरी नै भेटौँ भन्ने टाइपको चाहिँ I guess त्यो सिचुएसन नै मिलाएको छैन क्या। सायद भेट भयो भने सेयर गर्नुहुन्छ होला। अब कहिलेकाहीँ फोन हुन्छ, कहिलेकाहीँ अब म्यासेजमा म एकदम सोसियल साइडमा एकदम लिस्ट एक्टिभ मान्छे मध्ये म पनि पर्छु फेरि होइन। फोनै कहिलेकाहीँ जस्तो लाइक कहिलेकाहीँ केही कुराहरू कन्फ्युजन भयो भने अथवा केही कुराहरू जस्तो लाइक केही सजेसन लिनु पऱ्यो
कुरा चाहिँ म चाहिँ मेरो बुवा मम्मीको चाहिँ खुसी हो, त्यही भएर बुवा आमाको खुसी भइसकेपछि मैले पनि केही खुसी दिनुपर्छ भन्ने मेरो एकदमै एउटा एम छ। त्यही भएर यो एम पुरा नगरिकन चाहिँ अझै त्योतिर चाहिँ सोचेको छैन, तर घरबाट आफन्तहरूबाट चाहिँ फोर्स त आइहाल्छ होइन।
भनेको केटाको कुरा चाहिँ आइरहेछ अब होइन, अब
तर तपाईँ यदि अनेस्टली काम गर्ने हो भने तपाईँलाई बिहाले चाहिँ केही रोक्दैन है, बिहा गर्दा हुन्छ।
गर्दै हुन्छ ल, गर्दै हुन्छ।
अब कतिको भनौँ,
त्यस्तै हो।
मभन्दा नि ह्यान्डसम। उहाँको प्रोफेसनलाई बुझ्ने, स्पेसल्ली हामी उहाँलाई मात्र होइन, हामी जति यो क्रिएसनको आर्टको फिल्डमा छौँ हामीहरूलाई नितान्तै मनैबाट पेसालाई पनि बुझिदिने, व्यक्तिलाई पनि बुझिदिने र supportive in the sense of different सेन्सको लागि फ्यामिली सपोर्ट, हाम्रो पेसाका उतार चढावहरूलाई एउटा अन्डरस्ट्यान्डिङ लेभलले कोप गरिदिने एउटा सर्वगुण सम्पन्न मान्छे भेटियोस्।
आएर त्यस्ता शब्दहरू फुरिरहेका छन् आजभोलि, अलिक देखिन्छ क्या।
भन्नुहोस् है, भन्नुहोस्, मैले एकदम गोप्य कुरा थाहा पाएँ, यस्तो खतरा लेख्नुहुँदैछ है उहाँले।
भयङ्कर भयङ्कर।
ल ल ल प्लिज जाओस्, आज खोल्नुपर्छ हाम्रो आफ्नो भने मिडिया हो, म साँच्ची यत्र मिडियाहरू यत्र दर्शकहरू साँच्ची हुन्छ भन्नुहोस्।
यो खोल्नै पर्यो। सनमजी अगाडि हुनुहुन्छ साँच्चीको लागि।
होइन, त्यस्तो केही छैन, मलाई हेरेर पनि थाहा भइहाल्छ नि, मलाई केही छैन, त्यस्तो त केही पनि होइन। अब त्यही त हो, स्ट्रगल गर्दा चाहिँ अब कहिले कस्तो व्यक्तिसँग भेट हुन्छ, कहिले कस्तो व्यक्तिसँग होइन। कसैले चाहिँ अब आफूलाई निच्चा देखाउँदा, कसैले प्याच्च वचन लाउँदा, त्यही त हो। अब नराम्रो लाग्छ, मान्छेको मनै त हो, दुखिहाल्छ होइन, भइहाल्छ नि अभियसली। अब यो क्षेत्र अब तपाईँले बुझ्नु भएकै छ, सबैजनाले बुझ्नु भएको छ यहाँ, किनभने प्रतिस्पर्धा चलिरहेको हुन्छ। प्रतिस्पर्धामा चाहिँ त्यो एउटा युद्ध हो होइन। त्यो युद्धमा चाहिँ कहिले चोट लाग्छ, कहिले खुट्टा फ्र्याक्चर हुन्छ, कहिले हात फ्र्याक्चर हुन्छ होइन। अभियसली त्यसको चाहिँ हामीले सबैजनाले झेल्नै पर्छ युद्धमा लड्न हिँडेपछि जस्तो लाग्छ। कसरी सान्त्वना दिने, किनभने म त बुवा आमाको एउटा सहारा लौरी बन्न चाहन्छु। त्यही भएर चाहिँ मैले बुवा आमाकै अगाडि म कमजोरी भएर देखाएँ भने त्यो एउटा मैले सन्तानले दिनुपर्ने, निभाउनु पर्ने दायित्व नै हो जस्तो लाग्दैन। रुने ठाउँ बनाइएको साथी हुन्छ, एउटा चाहिँ हाँस्ने ठाउँ बनाइएको साथी हुन्छ। तर हामी बिच चाहिँ कस्तो छ भने एउटा अफिसियल्लीको टाइपको साथी छ हाम्रो चाहिँ। किनभने अब कहिलेकाहीँ अब सोनम सरले हुन्छ नि, अब केही कुराहरू यो इन्डस्ट्रीको विषयमा केही यताउति कुरा गर्नु पऱ्यो भने मात्र कुरा हुन्छ। अनि मेरो पनि त्यही नै हो क्या, एकदमै धेरै मलाई थाहा नभएको कुरा चाहिँ मैले उहाँलाई धेरै दुःख नै दिइरहेको हुन्छु।
अब उहाँले अर्को फिल्ड त भनिहाल्नु, अर्को फिल्ड हुँदा हाम्रो अडियन्सहरूलाई कन्फ्युजन हुनसक्छ। उहाँ पनि एउटा मेडिकल स्ट्रिमको ल्याब टेक्निसियन पढ्दै हुनुहुन्छ। म त्यही विषय पढिसकेर कुनै एउटा भनौँ न हस्पिटलसँग जोडेर एज अ मेडिकल अफिसर काम गरिरहेको छु।
बिहे गरेको चाहिँ हेर्न चाहनुहुन्न?
अब अर्को कुरा, म त्यति धेरै सोसियल साइडतिर नभन्नाले मैले काहीँ उहाँसँग चिनजान भएपछि त्यो चाहिँ मैले देखाएको छु। त्यो त मैले अलरेडी उहाँलाई म उहाँको व्यक्तिगत करियरलाई, व्यक्तिगत जिन्दगीलाई र उहाँको भनौँ न फ्यामिली लाइफ पनि राम्रो होस् भन्ने त डेफिनेटली शुभकामना छ। छिट्टै निम्तो आओस्।
शुभकामना चाहिँ होइन, अहिलेसम्म त्यस्तो केही प्लानिङ छैन।
ए भनेपछि हो कि क्या हो। र रिलमा चाहिँ छिट्टै नै अब उहाँले छिट्टै एउटा मिठो गीत बनाउनु भएको छ। सो त्यसको लागि हामी प्लानिङमै छौँ।
पपुलर मोडल, पपुलर सिङ्गरसँगै प्रत्यक्ष दोहोरि गायिका पनि हुनुहुन्छ सनम कठायतसँगै सिमा थापा, दिदीको शुभ नाम सुभद्रा श्रेष्ठ। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you, thank you.
Thank you, thank you.
धन्यवाद।
चपक्कै बोल्नु भएको छ त,
उहाँ
तपाईँलाई भने होइन कि?
यति त उहाँको बलाइको राफले सायद म पनि राम्रो देखाएको छु कि।
ओके, आज निम अवार्डमा उपस्थित हुनुभएको, अवार्ड पक्कै पनि पाउनुभयो, कतिको खुसी हुनुहुन्छ?
सर्वप्रथम त मलाई यो स्थानमा पुर्याउनु हुने मेरो भगवान रूपी बुवा आमा र दर्शकहरूमा चाहिँ एकदमै साङ्गीतिक नमन छ। आज यो अवार्डको लायक बनाएको नै हाम्रो भगवान रूपी दर्शकहरूको कारणले हो। एकदमै खुसी छु। यो खुसी सदा यस्तै रहिरहोस्, अझै धेरै माया पाइरहौँ हाम्रो दर्शकहरूको। आशा छ अझै धेरै माया गर्नुहुनेछ, अझै योभन्दा पनि अझै उत्कृष्ट बनाइ पक्कै बनाउनुहुन्छ भन्ने आशा छ। एकदमै खुसी लागेको छ,
ओके, पहिला म दिदीबाट जान्छु, थोरै दिदीसँग जोडिन्छु, त्यस पछाडि म उहाँहरूसँग जोडिन्छु। दिदीले पनि अवार्ड पाउनुभयो, कुन विधाबाट अवार्ड पाउनुभयो?
मैले सर्वोत्कृष्ट प्रत्यक्ष दोहोरी।
प्रत्यक्ष दोहोरीबाट है।
हजुर,
धेरै नै पुरानो गायिका हुनुहुन्छ हजुर,
धेरै नै भन्नाले त्यस्तै 15-16 वर्ष।
15-16 वर्ष भयो।
हजुर,
15-16 वर्षको लगावलाई कसरी स्मरण गर्नुहुन्छ आजको दिनमा?
धेरै नै सङ्घर्ष गरियो। अब पहिला पहिला यस्तै अब हामीले धेरै स्थान पनि पाएनौँ। अहिलेको जस्तो भाइ बहिनीहरूलाई जति अब मिडियाले
के हेर्नुहुन्छ?
हेर्नुहुन्छ त्यति हामीले स्थान पाएनौँ। अब आफूमा कुन प्रतिभा छ भन्ने पनि थाहा थिएन होइन, हौसला दिने मान्छे पनि पाइएन। तर गर्दा गर्दै देख्दा देख्दै म व्यावसायिक रूपमा पनि दोहोरी साँझमा जोडिएँ। दमौली, तनहुँ दमौलीमा मेरो आफ्नो माथि दोहोरी साँझ पनि छ।
ए हजुर,
त्यसै भएर लाइभ दोहोरीमै म एकदमै मन पराउँछु, लाइभ दोहोरी गाउनै मनपर्छ। म दुई चारवटा एल्बम पनि छ छन त। मैले सुरुवात, साङ्गीतिक सुरुवात चाहिँ मैले सुगम सङ्गीतबाट गरेको थिएँ भने अहिले चाहिँ म प्रत्यक्ष दोहोरी गायिकै भनेर चिनिन्छु।
तपाईँ अवार्डकै लागि आउनुभएको?
हजुर हजुर।
ओहो, उहाँदेखिबाट। ए, के छ दर्शकहरूलाई भन्नुपर्ने?
धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मेगा स्टार मिडियालाई धेरै धेरै धन्यवाद। हामीलाई यो समय प्रदान गर्नुभयो। देश विदेश जताततै हाम्रो यो अनुहार नचिनेको अनुहार हुन्छ नि, कसैले चिन्नु भएको छ होला, कसैले चिन्नु भएको छैन होला, चिनाइदिने माध्यम जुन बनिदिनु भएको छ यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। मेरो भगवान रूपी दर्शकहरू, मेरो जति पनि मेरो शुभचिन्तक हुनुहुन्थ्यो उहाँहरूले भोट गरेर नै म स्थानमा आएको छु र यो जुन अवार्ड दिने आयोजक प्रायोजक जति पनि हुनुहुन्छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।
हस्, thank you so much दी। अब म उहाँहरूसँग जोडिन्छु है। ओके हजुर, फ्रेमबाट अब हट्नु भए पनि हुन्छ। अब यो एकदमै सुन्दर जोडी अब छिटै नै रिलमा देखिँदै हुनुहुन्छ भन्ने पनि कता कता गाई सुनिरहेको थिएँ होइन। अब एकदमै राम्रो केमिस्ट्री पनि मिलिरहेको छ यहाँहरू दुईजनाको जस्तो लाग्छ मलाई।
Thank you very much. तपाईँले भनेपछि हो कि क्या हो। र रिलमा चाहिँ छिट्टै नै अब उहाँले छिट्टै एउटा मिठो गीत बनाउनु भएको छ। सो त्यसको लागि हामी प्लानिङमै छौँ। I hope अब अन स्क्रिन चाहिँ कहिले देखिन्छ उहाँले भन्नुहुन्छ।
राम्रो हुनेछ। हो, कस्तो छ भने अब हामी चाहिँ मभन्दा त एकदमै धेरै अग्रज हुनुहुन्छ, मैले सम्मान गर्ने व्यक्ति होइसिन्छ। मैले जस मेरो एउटा प्यारेन्ट्स जस्तै हो उहाँ चाहिँ, तर पनि हामी चाहिँ एउटा साथीत्वको हिसाबमा चाहिँ एकदमै नजिक छौँ। नजिक भएर चाहिँ अब एकअर्कालाई चिनेर त हामी साथीको रूपमा चाहिँ धेरै नजिक छौँ, तर सहकार्य चाहिँ अब चाँडै नै हुँदैछ।
यहाँहरू दुईजना साथी होइन, अब एकअर्काको पोल खोल्ने एकदमै घनिष्ठ हुनुहुन्छ, भेटघाट पनि भइरहेको हुन्छ होइन,
तर क्याजुअली त्यति धेरै भेटघाट पनि होइन, कुनै एउटा लाइक होइन जस्तो
कहिलेकाहीँ त भइरहेको हुन्छ नि त।
कामहरूको कारण।
एउटा म्युजिक अवार्डको क्रममा वैदेशिक भ्रमणको क्रममा उहाँसँग भेटघाट भएको थियो।
प्रोग्राम पनि त सँगै हिँड्नुभयो यहाँहरू होइन?
त्यसपछि हामी दुई चार पटक भेट भयो होला, तर राम्रो साथी भन्नलाई धेरै पटक भेटिरहनु नपर्ने रहेछ। सो I hope मैले उहाँलाई बुझेसम्म म भन्ने छु, I hope उहाँले पनि त्यही गर्नुहुनेछ।
ओके, कसरी भेट भयो यहाँहरू दुईजनाको र कहाँ भेट भएको थियो?
उहाँसँग पहिलो भेटघाट चाहिँ मेरो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एयरपोर्टमा भएको थियो। हामी यो एक्ज्याक्टली सगरमाथा म्युजिक अवार्डको टिममा त्यो भनौँ न एउटा सानो ट्रिप थियो उहाँको, त्यो अवार्ड जाने क्रममा चाहिँ एयरपोर्टमा भेट भएको।
थाइल्यान्ड, मलेसिया। ओके, त्यस पछाडि यहाँहरूको राम्रो एउटा केमिस्ट्री जम्यो भनौँ न होइन? कस्तो लाग्छ हजुरलाई सनमजी चाहिँ?
कस्तो लाग्छ भने साथीको लागि चाहिँ एकदमै उपयुक्त व्यक्ति होइन। उहाँसँग मेरो जुन सम्बन्ध छ मलाई एकदमै खुसी लाग्छ। मैले एउटा उहाँ जस्तो व्यक्तिसँग चाहिँ यो साथीको नाता जोडेको छु, राखेको छु। उहाँले चाहिँ एकदमै सम्बन्धलाई चाहिँ भ्यालु दिने मान्छे, एकदमै खुसी लाग्छ। जस मसँग पनि यो रिलेसन लिएर आइसक्यो होइन, साथी बनिदिस्यो। एकदमै धेरै धेरै धन्यवाद। एकदमै राम्रो हुनुहुन्छ, सहयोगी हुनुहुन्छ। अरू त अब ह्यान्डसम त त्यसै होइसिन्छ, मैले भन्दा नै दर्शकले भन्ने कुरा हो होइन। अनि त्यही हो, धेरै राम्रो हुनुहुन्छ, व्यवहारमा चाहिँ राम्रो छ। हजुर।
अब उहाँको तारिफ आइ नै हाल्यो, अब तपाईँलाई चाहिँ पर्सनली सीमाजी कस्तो लाग्छ?
अब राम्रै मान्छे, ट्यालेन्टेड मान्छे र एकदमै स्ट्रगल गरेर मान्छे सबै कुरामा, स्टिल सिजी स्टुडेन्ट होइन, पढि पनि रहेछन्। पढाइ सँगसँगै अब आफ्नो एउटा गायन ग्राफलाई पनि डे बाई डे अझै प्रोडक्टिभ, अझै क्रिएटिभ बनाउने तरिकाले लागिरहेको एउटा म्युजिकमा समर्पित मान्छे होइन। एज अ पर्सन पनि एउटा फाइन हुनुहुन्छ। सो फ्रेन्डसिप भयो होला।
ओके, एकअर्कामा कतिको कुराहरू सेयरिङ गर्नुहुन्छ त यहाँहरू दुईजना, दुःख सुखको होइन, कतिको हुन्छ नि त, अब साथीसँगै त हो नि आफ्नो हरेक कुराहरू सेयरिङ गर्ने। अब सनमजीले सीमाजीसँग होला, सीमाजीले हजुरसँग होला, कतिको एकअर्काको कुराहरू सेयरिङ गर्नुहुन्छ यहाँहरू दुईजना?
सायद टाइम नहुने होला, म पनि मेरो अब कामकै ग्राफमा अलिक बढी व्यस्त नै छु, उहाँ पनि त्यस्तै हुनुहुन्छ। भेट भयो होला ए हामी एकदम त्यो लाइक हुन्छ फर्मालिटी कहिले पनि हुँदैन होइन, तर त्यसरी क्याजुअली सुख दुःख साट्ने गरी नै भेटौँ भन्ने टाइपको चाहिँ I गेस त्यो सिचुएसन नै मिलाएको छैन क्या।
भएको छैन।
सायद भेट भयो भने सेयर गर्नुहुन्छ होला। अब कहिलेकाहीँ फोन हुन्छ, कहिलेकाहीँ अब म्यासेजमा म एकदम सोसियल साइडमा एकदम लिस्ट एक्टिभ मान्छे मध्ये म पनि पर्छु फेरि होइन। फोनै कहिलेकाहीँ जस्तो लाइक कहिलेकाहीँ केही कुराहरू कन्फ्युजन भयो भने अथवा केही कुराहरू जस्तो लाइक केही सजेसन लिनु पऱ्यो भने अथवा मलाई कहिलेकाहीँ सो उहाँहरू जस्तो आर्टिस्टहरू कहिलेकाहीँ भनौँ न कुनै पर्पजले ऊ भइरहेछ भने फोन अफिसियल कल हुन्छ, यसरी भेटायो होला मजाको एउटा फ्रेन्डसिप बन्डिङ देखिन्छ। त्यो सायद मनैबाट एउटा भनौँ न भाइब्स अफ एउटा इन्टिमेसी, एउटा राम्रो फ्रेन्डसिपको त्यो भाइब भएर त्यो रहन्छ। त दैनिक यही चिज भेटौँ, गफगाफै गरौँ, लौ न कफी खाउँ भन्ने टाइपको चाहिँ त्यो सिक्वेन्स चाहिँ जुरेको
होइन, त्यस्तो चाहिँ छैन।
जस्तो ओके, साथी कस्तो हुनुपर्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
साथी धेरै थरीको हुन्छ। एउटा रुने ठाउँ बनाइएको साथी हुन्छ, एउटा चाहिँ हाँस्ने ठाउँ बनाइएको साथी हुन्छ। तर हामी बिच चाहिँ कस्तो छ भने एउटा अफिसियल्लीको टाइपको साथी छ हाम्रो चाहिँ। किनभने अब कहिलेकाहीँ अब सोनम सरले हुन्छ नि, अब केही कुराहरू यो इन्डस्ट्रीको विषयमा केही यताउति कुरा गर्नु पऱ्यो भने मात्र कुरा हुन्छ। अनि मेरो पनि त्यही नै हो क्या, जे होस् मैले उहाँबाट मैले अब केही कुराहरू आफूलाई थाहा नहुँदा सर यो कस्तो हो यताउति, अब फेरि हाम्रो फेरि म्युजिक सेक्टर पनि एउटै भयो, अनि फेरि उता अर्को फिल्ड पनि हाम्रो एउटै पऱ्यो नि त। त्यो भएर चाहिँ एकदमै धेरै मलाई थाहा नभएको कुरा चाहिँ मैले उहाँलाई धेरै दुःख नै दिइरहेको हुन्छु।
अब उहाँले अर्को फिल्ड त भनिहाल्नु, अर्को फिल्ड हुँदा हाम्रो अडियन्सहरूलाई कन्फ्युजन हुनसक्छ। उहाँ पनि एउटा मेडिकल स्ट्रिमको ल्याब टेक्निसियन पढ्दै हुनुहुन्छ। म त्यही विषय पढिसकेर कुनै एउटा भनौँ न अस्पतालसँग हस्पिटलसँग जोडेर एज अ मेडिकल अफिसर काम गरिरहेको छु। That's why त्यो एउटा कनेक्सन पनि हो होइन। अरू त अब गीत सङ्गीत छँदैछ, यही परिवार यही परिभाषा होइन, यिनै कार्यक्रमको दायराभित्र भेटघाट हुने क्रम भइरहेको हुन्छ। र अझ बढी एउटा अपनत्वले कतिपय कुराहरू उहाँले ड्यु रेस्पेक्ट, उहाँभन्दा अलिकति धेरै वर्षदेखि इन्डस्ट्रीमा छु, एउटा कामको ग्राफ भइरहेको हुन्छ, धेरै मान्छे चिनिरहेको हुन्छ। सो एउटा सजेसनको हिसाबले पनि उहाँले त्यो कुरा सोद्धाखेरि मजा लाग्छ, किनकि आफूले जानेका कुराहरू, आफूले सिकेका कुराहरू, आफूसँग एक्सपिरियन्स भएका कुराहरूलाई भनौँ न उहाँलाई सजेस्ट गर्न पाउँदा खुसी नै लाग्छ।
के चाहिँ हेर्नु मन छ त सीमाजीको तपाईँलाई एकदम सफल कार्यहरू हुन्छ नि, यस्तो भइदिए आफ्नो साथीको एउटा होइन?
फर्स्टली चाहिँ म मेडिकल स्ट्रिममा पढ्दै हुनुहुन्छ। फर्स्टली यो गीत सङ्गीत कलाकारिता अटोमेटिकली तपाईँसँग छ नै, तपाईँ राम्रै हुनुहुन्छ, तपाईँसँग राम्रो गायन स्किल छ, तपाईँसँग क्रिएटिभिटी छ होइन। अझ म त भन्छु लाइभ गाउने मान्छे भनेका ओपन कविभन्दा पनि ठुलो लेभलका हुन् के, सवाल जवाब अन the spot गर्न सक्ने क्रिएटिभिटी भनेको मलाई लाग्छ गीत सङ्गीतको एकदमै सर्वोत्तम लेभलको क्रिएटिभिटी हो जस्तो लाग्छ। त्योमा त अब्बल छँदै हुन्छ, शुभकामना भइहाल्यो। र त्योभन्दा छिट्टै तपाईँ मेडिकल स्ट्रिमको जुन एजुकेसन लिँदै हुनुहुन्छ त्यो एजुकेसन पुरा गरेर फर्मल्ली तपाईँ एउटा स्वास्थ्यकर्मी भएको हेर्न चाहन्छु, किनकि तपाईँको पाइला स्ट्याबल भयो भने तपाईँको क्रिएटिभिटी अझ धेरै बढ्दै जान्छ होइन। एउटा healthy mind only can create the beautiful creations. So तपाईँ पहिला आफ्नो खुट्टामा राम्रोसँग उभिनुहोस्, क्रिएसन बढ्दै जाओस्।
ल
शुभकामना।
उहाँको विभिन्न मान्छेसँग नाम जोडिन्छ क्या गीत गाउँदै गर्दाखेरि अथवा कलाकारी क्षेत्रमा। बिहे गरेको चाहिँ हेर्न चाहनुहुन्न?
अब अर्को कुरा, म त्यति धेरै सोसियल साइडतिर नभन्नाले मैले काहीँ उहाँसँग चिनजान भएपछि त्यो चाहिँ मैले देखाएको छु। त्यो त मैले अलरेडी उहाँलाई म उहाँको व्यक्तिगत करियरलाई, व्यक्तिगत जिन्दगीलाई र उहाँको भनौँ न फ्यामिली लाइफ पनि राम्रो होस् भन्ने त डेफिनेटली शुभकामना छ। छिट्टै निम्तो आओस्।
शुभकामना चाहिँ होइन, अहिलेसम्म त्यस्तो केही प्लानिङ छैन, यस्तो अहिले नै शुभकामना चाहिँ नदिएछ। तर मैले बिहे नै गरेँ भने पहिला जे मैले साथीलाई चाहिँ इन्फर्म नगरिकन चाहिँ गर्दिनँ भनौँ न।
होइन पछि काम लाग्ला नि त। ल सबैलाई साँची राखेर ल, यदि उहाँको बिहामा म कहीँ कतै छुट्यो भने गाली गर्नु होला अरे, तपाईँहरू क्वेसन उठाउनु होला।
अब जस्तो साथीसँगैहरूको त अब धेरैको बिहे भइसक्यो होइन, अब आफूले पनि त सोच्नुपर्छ भन्ने पनि लाग्छ होला। के छ बिहेको प्लान, त्यस्तो केही अब गर्नुपर्छ भन्ने केही सोच्नु भएको छ?
अझै चाहिँ छैन, किनभने म अझै स्ट्रगल पिरियड नै छु, किनभने मेरो एजुकेसन अझै कम्प्लिट भएको छैन। अनि अब गीत सङ्गीतमा पनि पाइला चाल्दैछु, थोरै केही भए पनि सक्सेस होस् भन्ने छ। अनि अर्को कुरा चाहिँ म चाहिँ मेरो बुवा मम्मीको चाहिँ खुसी हो, त्यही भएर बुवा आमाको खुसी भइसकेपछि मैले पनि केही खुसी दिनुपर्छ भन्ने मेरो एकदमै एउटा एम छ। त्यही भएर यो एम पुरा नगरिकन चाहिँ अझै त्योतिर चाहिँ सोचेको छैन, तर घरबाट आफन्तहरूबाट चाहिँ फोर्स त आइहाल्छ होइन।
भनेको केटाको कुरा चाहिँ आइरहेछ अब होइन, अब घरमा
तर तपाईँलाई एउटा कुरा के जोड्न चाहन्छु भने, तपाईँ यदि अनेस्टली काम गर्ने हो भने तपाईँलाई बिहाले चाहिँ केही रोक्दैन है, बिहा गर्दा हुन्छ
गर्दै हुन्छ, ल गर्दै हुन्छ
होइन। आफूसँग अन्डरस्ट्यान्डिङ हुने, आफ्नो सोचलाई आफ्नो पेसालाई रेस्पेक्ट गर्न मिल्ने मान्छे भेट्यो भने त झन् गरिरहेको कामलाई अझ झन् सपोर्ट नै हुन्छ नि त होइन।
एकदम एकदमै। अब एकदम एकदम ल तपाईँले त्यस्तै पाउनु भएको रहेछ ल।
So good luck. मैले त पाएको छु।
ओ होइन, मैले चाहिँ अहिलेसम्म भेटेको छैन, हाम्रो साथीले भेट गराइसकेको छैन होइन।
ए साथीलाई खोज्दैन भन्नुभएको छ र यसो बुझ्ने
ए मलाई खोज्ने जिम्मा हो?
नै नै होइन होइन, उहाँ मिसेस भनौँ न,
ए okay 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 okay
ए
म्यामलाई चाहिँ मैले अहिलेसम्म भेटेको छैन, किनभने उहाँ पनि जे होस् अब अलिकति बिजी पनि भइसकिन्छ, बेबी छ नि त, त्यो भएर होला।
ए
त्यस्तो फेरि मौका पनि मिलेको छैन क्या, त्यो एउटा अनुकूलता नमिलेर पनि होला होइन, त्यस्तो भेटघाट गर्ने, किनभने अब यही क्षेत्रमा भएको भए भेटघाट भइहाल्थ्यो, अलिकति यो फिल्डभन्दा अलिक बाहिर भएको कारणले चाहिँ भेटघाट भएन।
छिट्टै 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 भेट गराउँछु।
अब शुभकामना अघि दिइहाल्नुभयो होइन, अब यत्तिको मान्छेलाई चाहिँ कस्तो खालको केटा चाहिँ सुइटेबल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदमै ज्ञानी होइसिन्छ।
अब कतिको भनौँ,
त्यस्तै हो।
मभन्दा नि ह्यान्डसम। उहाँको प्रोफेसनलाई बुझ्ने, स्पेसल्ली हामी उहाँलाई मात्र होइन, हामी जति यो क्रिएसनको आर्टको फिल्डमा छौँ, हामीहरूलाई नितान्तै मनैबाट पेसालाई पनि बुझिदिने, व्यक्तिलाई पनि बुझिदिने र supportive in the sense of different सेन्सको लागि फ्यामिली सपोर्ट, हाम्रो पेसाका उतार चढावहरूलाई एउटा अन्डरस्ट्यान्डिङ लेभलले कोप गरिदिने एउटा सर्वगुण सम्पन्न मान्छे भेटियोस्। जसो मैले त भेटिसकेको छु, so I'm quite happy in my personal family life होइन। अनि उहाँलाई पनि एकदम मेरो जस्तै राम्रो मान्छे भेटियोस्।
मेरो जस्तै होस्।
त्यसो भए यत्रो चिन्ता गर्ने मान्छेले खोज्दिनँ नि तपाईँले।
अनि त्यही त, ल जिम्मेवारी थप्यो तपाईँलाई।
ल अब यसो भनौँ, भ्याकेन्सी एनाउन्समेन्टका क्राइटेरियाहरू मलाई दिनु होला, त्यसपछि म त्यो पनि पहल गर्छु है त।
कहिलेकाहीँ एकदमै पीडामा भएका स्ट्याटसहरू पनि आउँछन् कि हो, तपाईँ एकदमै पीडामा पनि हुनुहुन्छ, खोलिदिउँ न।
होइन, म चाहिँ कस्तो भन्दा स्ट्याटसहरू लेख्न चाहिँ एकदम रुचि राख्ने मान्छे, कथा कविताहरू होइन, सायरीहरू चाहिँ बढी सायरीहरू भनौँ न, सायरीहरू चाहिँ कोर्न रुचाउँछु, त्यो भएर हो, नत्र त्यस्तो चाहिँ होइन।
जब मनमा तनाव सिर्जना हुँदैन तबसम्म शब्द फुर्दैन भन्छन् क्या होइन, यदि लेख्ने मान्छेहरूले। तपाईँलाई त्यस्ता खालका के शब्द तनावहरू सिर्जना भयो अथवा टेन्सनहरू के आए, प्रेसरहरू के आएर त्यस्ता शब्दहरू फुरिरहेका छन् आजभोलि अलिक देखिन्छ क्या?
भन्नुहोस् है, भन्नुहोस्, मैले एकदम गोप्य कुरा थाहा पाएँ, यस्तो खतरा लेख्नुहुँदैछ है उहाँले।
भयङ्कर भयङ्कर।
ल ल ल प्लिज जाओस्, आज खोल्नुपर्छ, हाम्रो आफ्नो भन्या मिडिया हो, म साँच्चै यत्र मिडियाहरू यत्र दर्शकहरू साँच्चै हुन्छ, भन्नुहोस्।
यो खोल्नै पर्यो। सनमजी अगाडि हुनुहुन्छ साँच्चीको लागि,
होइन, त्यस्तो केही छैन, मलाई हेरेर पनि थाहा भइहाल्छ नि मलाई केही छैन भनेर।
तर हेरेर थाहा पाउँछ भन्दै गर्दाखेरि चाहिँ कता कता हँसाइ एकदम मिठो छ, यो मुस्कान साह्रै मिठो छ, यसको भन्दा पछाडि चाहिँ के के पीडा छोपेको छ कि भन्ने पनि देखिन्छ क्या। किन रहेछ सीमाजी, के रहेछ?
त्यस्तो केही पनि छैन। अब मैले भने नि सङ्घर्षको स्टेजमा छु, यो गर्दा चाहिँ अब उतार चढाव लाइफमा त भइहाल्छ, तर आत्तिनु हुँदैन भन्छन् नि त। मान्छे पीडा नभएको र दुःख नभएको व्यक्ति नै हुँदैन जस्तो लाग्छ। एउटा सफलता भेट्नलाई चाहिँ त्यो कुराहरू, दुःखहरू, पीडाहरू चाहिँ सहनै पर्छ, हुनैपर्छ लाइफमा चाहिँ। तर मलाई पुरै संसारै ध्वस्त भएको भन्ने चाहिँ केही पनि छैन। त्यही हो।
ओके, जस्तो अब एउटा मान्छेलाई जस्तो तीमाथि तपाईँहरूको यो इन्डस्ट्रीको लागि चाहिँ यहाँ दुःख हुन्छ, कष्ट हुन्छ, कष्टकर जीवनहरू कहिले भेट्नुपर्छ, कहिले नसोचेको कुराहरू सुन्नुपर्छ होइन, नखाएको विष लाग्छ भनिन्छ, त्यस्तो खालको सुनिन्छ, देखिन्छ, भेटिन्छ भने होइन। अघि भन्दै हुन्थ्यो फ्यामिलीको लागि के एम पुरा गर्दैछु, त्यो एम पुरा गरिसकेपछि मात्र मेरो एम पुरा गर्छु अथवा मेरो चाहना इच्छा आकाङ्क्षा पुरा गर्छु भन्नुभयो। के एम छ अनि परिवारलाई लिएर त्यो एम पुरा गर्नको लागि लागिरहनु भएको छ हर रात, के छ त्यस्तो एम?
सायद धेरैलाई नै थाहा छ, मेरो इन्टरभ्यू हेर्ने प्रायलाई थाहा छ कि अब हामी चाहिँ एउटा के भन्छ सिस्टर मात्र भएको फ्यामिली हो, त्यो भएर चाहिँ धेरैलाई नै थाहा छ। मेरो अब दिदीहरू बहिनीहरूको पनि बिहे भइसक्यो नि त, घरमा चाहिँ अहिले म बाँकी हो। अनि मलाई के लाग्छ भने अब बुवा आमा चाहिँ अब उमेर पनि ढल्किँदै गइसक्यो, अनि यो उमेरमा चाहिँ अहिले त स्टिल मसँग होइसिन्न, तर मेरो सपना भनेको के छ भने बुढेसकालको सहारा चाहिँ यो छोरी चाहिँ बनोस् भन्न चाहन्छु, किनभने बाबुआमाको सहारा बन्न मन छ।
जस्तो अब एउटा छोरीले मान्छेलाई हुन्छ कि जस्तो भनिहाल्नुभयो ब्रदर नभएको घरमा होइन, अथवा भनौँ छोरा नभएको घरमा छोरी मान्छेले मात्रैले त्यो धान्नु पर्दाखेरिको दुःख कष्टकर फिल हुन्छ, कसलाई गएर सुनाउँ, कहाँ गएर पोखौँ, कसलाई भनौँ, मेरो पनि दाजुभाइ भइदिए भए म सायद उहाँहरूलाई भन्थेँ होला भन्ने हुन्छ। यो काँधमा जिम्मेवारी आइरहँदाखेरि कष्टकर त छ नै, तैपनि यद्यपि कसरी चाहिँ यसलाई अगाडि बढाइरहनु भएको छ यो काँधमा बोकेर हिँड्नु? कसरी
आफ्नो पीडा चाहिँ कसैलाई भन्दैमा कम हुने पनि होइन होइन, किनभने कसैको अगाडि रुँदा झन् त्यो एउटा हाँसोको पात्र बनिन्छ। त्यही भएर चाहिँ मलाई के लाग्छ भने कसैको अगाडि आफ्नो पीडाहरू फैलाउनुभन्दा बरु एकान्त ठाउँ नै उचित लाग्छ।
रुनु भएको छ एकान्तमा बसेर मजाले रुनुभएको छ?
धेरै पटक रोएको छु।
के कुरा याद आएर चाहिँ इमोसनल हुन्छ? पक्कै पनि इमोसनल भइन्छ सानो सानो कुराहरूले पनि होइन, सम्झिनु पर्दाखेरि यस्तो कुराले चाहिँ मलाई अलिक छुन्छ अथवा इमोसनल हुन्छ भन्ने कुरा चाहिँ
धेरै भावुक कुरा बनाएर उहाँलाई नरहनुहोस् न यता।
नरुनु भन्नुहोस्।
होइन, त्यस्तो त केही पनि होइन, अब त्यही त हो, स्ट्रगल गर्दा चाहिँ अब कहिले कस्तो व्यक्तिसँग भेट हुन्छ, कहिले कस्तो व्यक्तिसँग होइन। कसैले चाहिँ अब आफूलाई निच्चा देखाउँदा, कसैले प्याच्च वचन लाउँदा, त्यही त हो, अब नराम्रो लाग्छ, मान्छेको मनै त हो, दुखिहाल्छ होइन।
त्यही हो, अब कसैले चाहिँ अलिकति अपहेलना गरे जस्तो गर्दा चाहिँ चित्त दुख्छ अनि भइहाल्छ नि अभियसली।
त्यस्तो भएको पनि छ।
अब यो क्षेत्र अब तपाईँले बुझ्नु भएकै छ, सबैजनाले बुझ्नु भएको छ। यहाँ किनभने प्रतिस्पर्धा चलिरहेको हुन्छ। प्रतिस्पर्धामा चाहिँ त्यो एउटा युद्ध हो होइन। त्यो युद्धमा चाहिँ कहिले चोट लाग्छ, कहिले खुट्टा फ्र्याक्चर हुन्छ, कहिले हात फ्र्याक्चर हुन्छ होइन। अभियसली त्यसको चाहिँ हामीले सबैजनाले झेल्नै पर्छ युद्धमा लड्न हिँडेपछि जस्तो लाग्छ।
यो के बुझिन्छ भन्दा छोरी मान्छेलाई यदि चित्त दुख्यो भने अथवा मन दुख्यो भने रुन पक्कै पनि आउँछ नै, तर आमाको काखमा गएर अलिक बढी रुनुहुन्छ क्या अथवा आँसु बिसाउनुहुन्छ क्या, तपाईँ कत्तिको देखाउनुहुन्छ आमाको अगाडि चाहिँ?
म चाहिँ बुवा आमाको अगाडि अहिलेसम्म रोएको छैन, किनभने म आफै कमजोर भयो भने बुवा आमालाई मैले कसरी सान्त्वना दिने, किनभने म त बुवा आमाको एउटा सहारा लौरी बन्न चाहन्छु। त्यही भएर चाहिँ मैले बुवा आमाकै अगाडि म कमजोरी भएर देखाएँ भने त्यो एउटा मैले सन्तानले दिनुपर्ने निभाउनु पर्ने दायित्व नै हो जस्तो लाग्दैन। म अहिलेसम्म बुवा आमाको अगाडि मलाई पीडा भयो, गाह्रो भयो, कसैले यस्तो गर्यो उस्तो गर्यो मैले अहिलेसम्म भनेको छैन। बरु मलाई पीडा भयो भने म एकान्तमा गएर रुन्छु, ढोका थुनेर कोठाभित्र रुन्छु। अनि गाउँमा गएको छु भने बरु अलिकति घरभन्दा टाढा गएर रुने, तर बुवा आमाको अगाडि चाहिँ अहिलेसम्म रोएन। तर दिदीबहिनीको अगाडि चाहिँ कहिलेकाहीँ अब गुनासो त एकअर्कामा पोखिन्छ, तर बाबुआमाको अगाडि चाहिँ रोएको छैन।
पक्कै पनि यो एउटा जिम्मेवारी ले बुझ्नुपर्ने। छोरा मान्छे पनि नरुने भन्ने हुँदैन है संसार, एकदम रुन्छ होइन, भक्काना फुटेर रुन्छ होला।
डेफिनेटली।
यति हो कि अलिकति लाज हुन्छ क्या भन्ने लाग्छ होला। कतिको रुनु भएको छ तपाईँ चाहिँ?
ए म त रुँदा रुँदा त पिएचडी नै गरिसकेँ यार, मेडिकल साइन्स टु पिएचडी गर्न बाँकी छ। अब त्यो मेरो करियर ग्राफका करिब थाउजन्ड अफ म्युजिक भिडियो हुन थाल्यो, त्योमध्ये 80% त रोएरै बिताएँ हेर्नुहोस् होइन। अन स्क्रिन रियल लाइफमा पनि अब पीडा नहुने त को नै हुन्छ र होइन। उहाँ जस्तो हँसिलो मान्छे यति धेरै पीडा रहेछन्, मैले उहाँको भनौँ न सुन्न पाइयो, तपाईँले यो कुरा भनौँ न उहाँ बुझ्ने अवसर पनि दिनुभयो, thank you. रोइन्छ त्यही हो यहाँले भने जस्तै अब अहिले त अब छोरा मान्छे छोरी मान्छे भन्दा पनि जिम्मेवारीमा भइसकेपछि कतिपय ठाउँमा त्यो जिम्मेवारी वहन गर्नका लागि पनि आँसु नदेखाउँदा उत्तम हुने त्यो बुझेर एक्लै रोइन्छ। रुन त नरुने को हुन्छ र होइन। रुनु भनेको मेडिकल्ली एउटा के भन्छ माइन्डको रिफ्रेस पनि हो। जति हाँस्दा रिफ्रेस हुन्छ, यदि तपाईँ आफूभित्र रहेका कुण्ठाहरूलाई यदि लाउड एन्ड साउन्ड तरिकाले प्रेजेन्ट गर्न सक्नुहुन्छ भने त्यो पनि a type of recreative energy भन्छ होइन। सो रोइन्छ।
रोदनले यदि मन खुल्ला खुल्ला बनाउँछ भने त्यहाँ रुनुहोस् होइन, तर यद्यपि रुनु भन्नेको अर्थ जुन जुन पाएको त्यो कुरामा नरुनु, तर सकेसम्म मान्छे हाँसेको राम्रो देखिन्छ रोएको भन्दा पनि, तर रुनुको पनि अर्थ हुन्छ। केही छ अन्त्यमा?
एकदमै जिन्दगीमा त कति धेरै अप एन्ड डाउन्सहरू आउँछ होइन।
हो नि,
आफूलाई यो हदसम्म तयार गर्नुहोस् कि तपाईँलाई जन्म दिने आमा होइन, हामी संसारको सबैभन्दा प्रिय र सबभन्दा नजिकको मान्छे को भन्दा आमा भन्छौँ। तर यो शाश्वत सत्यलाई पनि नबिर्सौँ कि एक दिन संसारको सबैभन्दा माया गर्ने मान्छेलाई यदि उहाँलाई भनौँ उहाँको मृत्यु पश्चात दाह संस्कार गर्दा त्यही आमालाई काँडाले बिच्दा पनि कति दुख्छ भन्ने मान्छे हामी उहाँको मुखमा दागबत्ती दिनका लागि त्यो लेभलसम्मको मुटु दह्रो बनाउनु पर्छ। भने कि जिन्दगीमा यो लेभलसम्मको पीडा त हामीले भोग्नका लागि सहनका लागि ठुलो छाती बनाउनुपर्छ भने बाँकी उतार चढाव सानातिना भनौँ न अप एन्ड डाउन्सले कति पनि विचलित नहुनुहोस्। किनकि जुन शाश्वत सत्य छ त्यो सत्य अप टु the भनौँ न लाइफको अन्तिम अवस्थासम्म पनि हामीले फेस गर्दै गर्दै जानुपर्छ। So be strong, be happy, be creative. I think गर्दै गयो भने सबै कुरा राम्रो हुन्छ। दर्शक श्रोताले पनि माया गर्नुहुन्छ। अनि यो प्लेटफर्मको लागि thank you very much.
यो सुन्दै गर्दाखेरि स्ट्याटस अलिक कम हुन्छ होला अब चाहिँ, हाँस्नु पनि रहेछ भनेर होइन, गर्नु है।
तर मैले उहाँको स्ट्याटस चाहिँ अब आजदेखि फलो गर्छु ल। म साथी हुनुहुन्छ तर अब मैले
तपाईँ अलिक कम हुँदो रहेछ क्या।
सोसियल साइडमा निकै कम छ, अब टाइम पनि हुँदैन।
त्यो हुनुभयो, उहाँको त हेर्नुपर्छ।
ल अब हेर्छु म आजदेखि, स्पेसल्ली उहाँहरूको रिकमेन्डेसनमा म तपाईँको स्ट्याटस पक्का हेर्छु।
अन्तिममा केही छ?
Thank you so much, आफ्नो अमूल्य समय चाहिँ हामीमा खर्चिनु भयो। हाम्रो यो मेगा स्टार र आर्टिस्ट खबरलाई चाहिँ दुवै मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद चाहन्छु।
अर्को पनि छ होला।
नवपुस्ता, नवपुस्ता
ए नव, त्यसैको साथमा नवपुस्तालाई पनि धेरै
हामीलाई हेरेर बस्नुभएका सम्पूर्ण मिडियाबाट हाम्रा सम्पूर्ण दर्शकहरूलाई
सम्पूर्ण दर्शक। हस्,
दर्शकहरू।
धेरै धन्यवाद।
सफलताको शुभकामना। यो जोडी, यो रिलको जोडी फेरि पनि देख्न पाइरहौँ, हामी यसरी बस्दै गर्न पाइरहौँ।
एकदम
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you, thank you, नमस्ते।
okay हुन्छ, thank you.